अय्या यो मुला साग यामा सर्भिस सेन्टर सोरुम त के अब भन्नु, सोरुमले त मलाई के गरे होइन, मेरो बाइक झिका पनि यहीँबाट हो। फेरि सर्भिस सेन्टर लास्ट हावा, रिस उठ्ने यार। अब भनौँ के भनौँ, त्यस्तो झगडा गरौँ जस्तो पनि लाग्दैन, तर खासमा कज चाहिँ झगडा गर्ने खाले नै थियो। हेलो हेलो सबैजनालाई, के छ सबैजनालाई सन्चै नै होला होइन, मेरो नि सन्चै छ। आज चाहिँ यो स्कुटरले अब बिरामी पार्ला जस्तो छ। के भयो भन्दाखेरि स्कुटर मैले सर्भिसिङ अनि त्यसपछि यो चेक लाइट बलिरहेको थियो, चेक लाइट बले सँगसँगै चाहिँ अब ल्याएर मैले यहाँ सर्भिसिङ सँगसँगै बनाउन भनेर छोडिदिएँ। बनाउँदाखेरि चाहिँ अनि थ्रोटल बडीको प्रब्लम यताउता भनेर मैले अस्ति भिडियो हालेकै थिएँ, त्यो त थ्रोटल बडीको प्रब्लम अनि 16,000 फेर्ने यताउता भनेर भनेको थियो। त्यसपछि आज भइसक्यो, अब मन्डे कति भयो, फ्राइडे स्याटरडे सन्डे मन्डे 4 दिन भयो। ल स्याटरडे त एक दिन छुट्टी, छुट्टी बाहेकको वर्किङ डेज पनि 3 दिन भइसक्यो। अनि 3 दिनसम्ममा पनि हेरेर बस्यो कि के गरेँ थाहा छैन, कनेक्ट भएन, डिभाइस कनेक्ट भएन, के भएन, इन्जिनियर बोलाउँदैछु भनेर भन्दै थियो अघि चाहिँ। एकचोटि फोन पनि आएन 4 दिनसम्म। उल्टो हामी नै चाहिँ धाउनु पऱ्यो, अब स्कुटर सर्भिसिङलाई छोडेको हामी नै धाउनु पऱ्यो। के भइरहेछ कस्तो भइरहेछ भनेर अपडेट लिनलाई पनि मम्मी आफै आउनुभएछ बिचरा। अब मैले लगेर छोडिदिएको, म त अनि त्यसपछि त्यसको स्कुटर छोडिदिएको भोलिपल्ट शनिबार भयो, शनिबार नै आएको थिएँ, बन्द रहेछ। अब नबनिसकेको चाहिँ फोन गर्न बिर्स्या ओर्स्या हो कि भनेर गर्न चाहिँ एकचोटि नै गरेन फोन। फ्राइडे पनि के यस्तो भयो त्यस्तो भयो, कनेक्ट भयो भएन केही पनि भनेन। त्यसपछि स्याटरडे आएँ, त्यो सिबिआर लिएर खुल्या छ कि खुल्या छ भन्ने रिसिभ गरिदिन्छु म, बनाउँदा अब बनाएन भने पनि जस्ता तस्तै लान्छु भन्ने जसरी आएँ, त्यो पनि छैन। सन्डे अनि म सन्डे चाहिँ वीरगन्ज गएँ, अनि त्यसपछि लिन आउन पाइनँ, मम्मी आफै आउनुभएछ बिचरा। रिस उठ्ने क्या अब मम्मीलाई त चाहिन्छ नि त, अब यता त्यता अलिअलि हिँड्नलाई त साधन भइसकेपछि त्यही चढ्नलाई त साधन किनेको अब चाहिन्छ नि, सिसीको काम पर्दा ओर्दा छैन। मन्डे आउँदाखेरि मम्मीलाई पनि फोन गरेको पनि होइन, मम्मी आफै आउनुभएछ। अनि बिचरा हिँड्दै हिँड्दै आउनुभयो होला। अनि आफै आउँदाखेरि यस्तो यस्तो ल हामी कनेक्ट भएको छैन, इन्जिनियर बोलाउँछौँ यहाँ आउँ भनेछ। अब इन्जिनियर कहाँबाट बोलाउने हो त्यसले खोइ त्यहाँको मान्छे सर्भिस सेन्टरकोहरूले। अनि आज म आएँ मन्डे बल्ल। अनि मन्डे आज आउँदाखेरि स्कुटर जस्ताको जस्तै यो ब्याट्रीको एउटा कभर खोलेर राखिरहेको छ, ब्याट्री चार्जमा राखेको छ भनेको छ। अनि कुरा यसो सुन्दाखेरि केही नै खोलेको छैन क्या तिनीहरूले, हेरेको पनि छैन केही पनि छैन। त्यो हेर्दाखेरि नै थाहा हुन्छ। स्कुटर सर्भिसिङ भनेर दिएको इभन होइन, त्यो सर्भिसिङको मोबिल सोबिल पनि फेरेको छैन क्या तिनीहरूले। सुरुमा मैले गइसकेँ सर्भिसिङ भयो भने सर्भिसिङ चाहिँ भइसक्यो, तपाईँको सबै भइसक्यो, यो प्रब्लमले चाहिँ यो चाहिँ कनेक्ट भइरहेको छैन डिभाइसमा, त्यही भएर इन्जिनियर बोलाउनु पर्ने छ, इन्जिनियर आउनु बित्तिकै हेर्दै भरेसम्म म गरिदिन्छु भने होइन, मैले अब 4 दिन राख्दा त गरेन, भरेसम्म के गर्ने भनेर मैले पर्दैन स्कुटर झिक्दिएँ, त्यो ब्याट्री कभर लगाइदिएँ, सर्भिसिङ भइसक्यो भए जस्ताको तस्तै झिक्दिएँ भनेर भने। त्यसपछि बिल तिर्ने बेलामा मेकानिक आएर के भन्छ, तपाईँ के गर्नु पर्दैन, तपाईँलाई डिस्काउन्ट त्यो यत्तिकै लिएर जानु भन्छ। अब मलाई त्यहाँनिर अब म छक्क परेँ क्या, सर्भिसिङ गरेको डिस्काउन्ट त कसैले पनि गर्दैन यिनीहरूले, त्यति स्कुटर बनाउन सकिनँ भनेर त्यत्रो विधि रिग्रेट त गर्दैनन् यिनीहरूले। अनि मलाई डाउट लाग्यो क्या, किन चाहिँ डिस्काउन्ट भने, के को डिस्काउन्ट, कसरी डिस्काउन्ट भनेर भने, होइन तपाईँको केही गरेकै छैन अनि भनेर भन्छ। अब उसले डिस्काउन्ट भनेको त खोलेको यो ब्याट्रीको कभर खोलेको पो डिस्काउन्ट भनेको रहेछ। हाँस उठेर मलाई। अनि केही गरेकै छैन, सर्भिसिङ भनेको चाहिँ सर्भिसिङ नै गरेको छैन भनेर भनेको, सर्भिसिङ भन्नुभएको थियो, अँ गरेको छैन, त्यो त केही पनि गरेको छैन स्कुटरमा अरे। झनक्क पारा तात्यो, अब के भन्ने, हाँसी हाँसी ल छोडिदिनु स्कुटर निकाल्नु, केही पनि गर्नु अब गर्ने हो भन्दै थियो, छोडिदिनु। मलाई त अब पारा रिसाएँ रिसाएँ नि, अब हाँसी हाँसी छोडिदिनु स्कुटर सलक्क निकाल्नु, म लिएर जान्छु पछि लिएर आउँछु भन्ने, लामो कुरा पनि के गरेर राख्ने, पछि लिएर आउँछु, आज त घरमा चाहिसक्यो, घरमा लिएर जान्छु भनेर भने। स्टार्ट नहुने प्रब्लम त्यस्तै नै छ, सर्भिसिङ गर्न छोडेको सर्भिसिङ पनि भएको पनि छैन, त्यही नै छ गति। तिनीहरूलाई त्यही भनेर अब रिसाए, रिस त उठ्छ, के भन्ने अब यिनीहरूलाई, केही भन्दैन भनिकन म सलक्क निस्केर आएँ। अब लिएर जान्छु बरु पर्फर्मेन्स हाउस। अनि अब बाटोमा पर्फर्मेन्स हाउस टाढा छ, बाटोमा दुःख पो कति पाइने हो भन्ने कुरो। बाफ्रे, एक्सिलेटर छोड्यो कि बन्द भइहाल्छ, एक्सिलेटर छोड्न भएन। अघि पनि किक हानेर लिएर आएको, त्यहाँबाट किक हानेर निस्किने बित्तिकै फेरि बन्द भइदिएर।
पर्फर्मेन्स हाउस लिएर जान्छु। 16,000को बरु फेर्नै पर्ने रहेछ, त्यो नबन्ने रहेछ भने पनि बाबु दाइले भनेपछि चाहिँ फेर्छु। यिनीहरूको यस्तो हावा ताल्न बेतालको कामले म कहाँबाट चाहिँ भरोसा गर्ने? एक त तिनीहरूको कुराबाटै भरोसा छैन, सिधै थ्रोटल बडी फेर्नुपर्छ, यति स्टार्ट नहुने बित्तिकै थ्रोटल खोल्दा पनि नखोल्ने, खोलेर हेर्न ओर्न त सकिन्छ नि, सेन्सर यता त्यता थ्रोटल बडी नै गएको हो कि थ्रोटल बडीमा हुने सेन्सर गएको हो कि बनाउन मिल्छ कि ओर्छ कि, एउटा इफोर्ट हुन्छ नि। एक त त्यो बोलीमै केही इफोर्ट छैन, बोलीबाटै सिधै थ्रोटल बडी गएको छ, यति फेर्नुपर्छ, यो फेर्नुपर्छ, यति लाग्छ भनेर 16,000 लाग्छ भनेर भन्ने, खोल्दा पनि नखोलिकन हेर्दा पनि नहेरिकन त्यहाँ माथि पनि अनि के अरे त्यत्रो दिन 4 दिन राख्दा ओर्दा केही यता त्यता नगर्दा ओर्दा त्यहाँ माथि पनि त्यो पनि केही 4 दिनसम्म पनि नखोल्ने, अनि यिनीहरूको भाटामा आएर फर्केर आएर फेर्छु म। अब त मोबिल फेर्न पनि जाँदिनँ यिनीहरूको भाटामा। यस्ता हावाहरू। ल ठिकै छ, अब आवेशमा बोलिसक्यो 8-10 मिनट लगातार, योभन्दा धेरै के बोल्नु अब। रिस त अब ऊ छँदैछ, बिचमा दुःख पाइयो भने अब म छोड्न त कहीँ छोड्दिनँ एक्सिलेटर जतिसम्म पऱ्यो नि, किनकि डबल स्ट्यान्ड लाउनुपर्छ, फेरि साइड स्ट्यान्डमा के खान पनि मिल्दैन, साइड स्ट्यान्डमा सेन्सर हुन्छ, स्टार्ट भइदिँदैन, साइड स्ट्यान्ड सेन्सर लाग्ने बित्तिकै डबल स्ट्यान्ड लाउनुपर्छ, अनि स्टार्ट बन्द भयो कि साइड लाएर डबल स्ट्यान्ड लाएर स्टार्ट गर्नलाई धेरै झन्झट हुन्छ। एक्सिलेटर नछोडिकन पुऱ्याउँछु म, च्यालेन्ज मेरो लागि, आफ्नो सेल्फ च्यालेन्ज। के हुँदो रहेछ हेरौँ, काहीँ बन्द भयो भने अनि त्यसपछि म भिडियो खिचौँला। अब जे हुन्छ पर्फर्मेन्स हाउसको गएर हुन्छ, फेर्नु पऱ्यो भने म त्यहीँ फेर्छु, फेर्नु नपरे बन्छ भने पनि त्यहीँ बन्छ। जहाँसम्म मलाई लाग्छ केही सेन्सरको एरर होला, बन्छ जस्तो लाग्छ। अब बनेन ठिकै छ, फेर्नुपर्छ भने म त्यहाँ फेर्छु, मलाई ट्रस्ट लाग्ने ठाउँ हो त्यो भनेको, त्यहाँ बरु त्यो चित्त बुझ्दो हुन्छ फेरियो भने पनि। हात दुखिसक्यो बटारेर बस्दा बस्दा, यो जाम कतिखेर खुल्छ, यहाँ यसरी अडेस लगाएर राखेर बटारिरहेको छु म। आया, बाइक भए पनि न्युट्रलमा बटारेर राखौँ भन्दा अब यो बटाऱ्यो भने कुदिहाल्छ। अडेस सडेस लाएर के खुट्टाले थानेर अनि बटार्दा बटार्दा हात दुखिसक्यो मेरो, हातमा फेरि पसिना आउँछ, पसिनाले हात चिप्लिरहेछ, म बटारेर बटारेर छु। हावाको लागि यसरी हात छोड्न पनि पाइएन तेरिका। अहिले कुद्या बेलामा के आइपऱ्यो यो टोटल बडी। अब टोटल बडीको प्रब्लम चाहिँ कसरी भयो कि यो टोटल बडीमा केही न स्कुटरमा ल्याक छ पावरमा, न केही छ, टोटल बडी त मजाले खुल्ने बन्द हुने भइ नै रहेछ नि। त्यो ल आर वान फाइभको जस्तै हुन्छ भने चाहिँ हाम्रो आर वान फाइभमा अब मैले कुदाएको चढ्ने आर वान फाइभहरूमा चाहिँ कस्तो हुन्छ नि, टोटल बडी सँगसँगै एउटा सेन्सर हुन्थ्यो, टिपियु सेन्सर कि के भनेर भन्थ्यो त्यसलाई। अनि हामीले रेसमा अब त्यो केटाहरूले टोटल बडी फेर्दाखेरि त्यो सेन्सर यताबाट स्टकबाट झिकेर अनि अर्को पर्फर्मेन्स टोटल बडीमा हाल्थे। त्यो सेन्सर मात्रै किन नपाउने हो, टोटल बडीसँगै आउने हो भने चाहिँ ल ठिक छ, त्यो सेन्सर बिग्रेको हो, यसरी आउँदैन, टोटल बडीसँगै किन्नुपर्छ यो भनेर भन्दाखेरि ठिक हुन्थ्यो। टोटल बडीको प्रब्लम कसरी हुन्छ? टोटल बडीले त एयर इन्टेक लिने हो, बटार्दाखेरि त्यो बटरफ्लाई खुलेर अनि त्यो त लिने रहेछ नि यसले मजाले, ल्याकस्याक केही छैन, त्यो अड्किने सड्किने केही छैन नि, सेन्सर एरर भएको होला। अनि त्यो पो भन्ने हो त, सेन्सर यस्तो यसरी गएको छ, यस्तो यस्तो यो यहीसँग मात्रै आउँछ, अनि त्यही भएर यो तपाईँले फेर्नुपर्ने भयो, त्यही भएर धेरै खर्च ठाडो टोटल बडी बिग्रियो, टोटल बडीको प्रब्लम, टोटल बडी फेर्नुपर्छ भन्ने तरिका हो त्यो। मैले अस्ति अब बुझ्दाखेरि त ल टोटल बडी कसरी बिग्रिन्छ, टोटल बडी त सफा गर्न मिलिहाल्छ नि भन्ने भएको थियो नि मलाई त। अब सायद मैले अहिले पनि गेस गरेँ हो त्यो सेन्सर बिग्रियो होला सायद, त्यो भएर चाहिँ फेर्नुपर्छ होला सिँगै आर वान फाइभहरूको जस्तै। मलाई यहाँ बाटोमा आउँदा आउँदा यत्तिकै ठ्याक्कै याद आयो क्या, आर वान फाइभमा पनि त्यस्तै थियो, त्यही नै होला सायद भनेर। अनि अहिले बल्ल चाहिँ मैले अलिक हो कि जस्तो लाग्न थाल्यो। अब सेन्सरको चाहिँ त्यो पनि टोटल बडीको प्रब्लम होइन, त्यो टोटल बडीसँग आउने सेन्सरको चाहिँ हो। अनि यत्रो सर्भिस सेन्टरहरू खोल्ने मान्छेले एउटा सेन्सर छुट्टै मगाउन चाहिँ सक्दैन, सायद त्यो इन्डियामा पाउँछ होला त्यो सेन्सर छुट्टै टोटल बडी छुट्टै, किनकि त्यो दुईवटा चिज भनेको त छुट्टा छुट्टै टुक्रा हो नि त, छुट्टा छुट्टै पार्ट हो नि त। त्यो सेन्सरको फल्टले गर्दा टोटल बडी ड्याङ ड्याङ फेराइदिन त भएन नि, त्यो त बरु ल्याउनु पऱ्यो नि त, त्यो त सेन्सर त।
जे बिग्रिएको त्यो पो फेर्ने खाले वातावरण मिलाउनु पऱ्यो नि। हुन त के पैसा आइहाल्छ, 16,000को ढ्याक ढ्याक ढिक्का फेर्न पाउँदो रहेछ, कसले लिएर आउँथ्यो अनि यामाहालाई के मतलब। सेन्सर बिग्रियो टोटल बडी फेर्दा आउँछ होइन, फेरिदिए सजिलो, पैसा पनि लिन पायो, नबिग्रेको चिजको कति सजिलो छ क्या अब हाम्रो नेपालमा। नत्र मान्छेहरूको अब कस्टमरहरूको त धेरै पैसा बच्छ नि। टोटल बडी सिँगै त त्यो त अब ल महँगै चिज हो, हतपत नबिग्रिने चिज हो, त्यो त महँगै हुन्छ। सेन्सरको फल्ट छ त सेन्सर फेर्ने, सेन्सर मगाउने वातावरण मिलाउनु पऱ्यो नि। मगाउन नसक्ने हो र यत्रो बाइक स्कुटर के के मगाउन सक्छ त, त्यो सेन्सर मगाउन सक्दैन। अब इन्डिया त्यही प्रब्लम रहेछ, त्यही सेन्सरकै रहेछ भने अब इन्डिया सिन्डियातिर कतै कतैबाट मगाउन केही गर्न मिल्छ कि एक दुई दिन बाइक स्कुटी थन्काएर बरु 8-10 हजार जोगिहाल्छ कि भने त्यतातिर लागि पर्नुपर्ने हुन्छ, नत्र भए त्यही त हो नि, फेरिदिनु पर्ने हुन्छ इनकेस त्यो प्रब्लम रहेछ भने चाहिँ। अब यहाँको जाममा अझै बटारेर बस्नु नै छ। ए भगवान्, यहाँमा त म बन्द गरेर बरु एक्ला त हान्छु कि क्या हो, स्कुटर किक हान्छु, किक हानेर स्टार्ट गरौँ क्या हो, बरु कुनामा गएर बन्द गरेर बसेर डबल स्ट्यान्ड लाएर खुल्ने बित्तिकै अनि त्यसपछि ड्याङ्गै किक हानेर जाने। तर होइन, त्यत्रो दुःख गर्नु सट्टा बरु म बटार्छु नै। ल पर्फर्मेन्स हाउस गएर भेटौँ ल। अब के गर्नु, दुःख पाइयो आज, यस्तै हो। स्कुटरले दुःख दियो, त्यो पछि सर्भिस सेन्टरले थपेर दुःख दियो, सेन्सर नपाउनु अर्को पीडा छँदैछ, पाउने हो कि होइन त्यो मैले अझ गेस गरेको चिज त्यो त। अब म मेकानिक नभइकन जम्मा बाइकमा इन्ट्रेस्टेड मान्छेलाई त थाहा हुन्छ भने त्यहाँको मेकानिकहरूलाई थाहा हुँदैन यो कुराहरू। मैले यति आफूले गेस गर्न सक्छु भने उनीहरूले सक्दैन। ए खुल्लै रहेछ, जाऊ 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 एकछिन ल, म पहिला। राइट, धन्य यहाँ रोक्नु परेन, धेरै राहत भयो यार। अब त पर्फर्मेन्स हाउस पुगिहाल्छु म यस्तै जाममा मिसी मिसी सर्दै सर्दै। अब किनकि कुनै पनि चोकमा पनि रोकेर बस्नु पर्दैन, खोलाबाट फुत्त हाम फालेर खोलै खोला पुगिहाल्छु। ल बटार्दा बटार्दा हात दुखाइ दुखाइ म बल्ल तल्ल फाइनल्ली आइपुगेँ पर्फर्मेन्स हाउस। यो पनि यामाहाको अथोराइज नै हो, तर मलाई यहीँको विश्वास लाग्छ अनि अथोराइज नै हो, ओरिजिनल पार्ट्सहरू नै सबै तिनीहरूले फेरे जस्तो नै फेर्ने हो यहाँ पनि। एकचोटि हेरौँ है त, एक्सिलेटर छोडेर अब बन्द हुन्छ कि हुँदैन। अब त फाइनल्ली आइसक्यो। ओ ओए सेल्फ पनि हान, ए एकचोटि त सेल्फ हानेको थियो यार। ओए हान्दो रहेछ त, यत्रो दुःख गर्दैन थिएँ त म फेरि, तर एकछिन हाने होला, तात्या भएर हाने अघि। बन्द। कुदिसकेपछि त सेल्फ पनि हान्दो रहेछ, अलि तातिसकेपछि त। कुन चाहिँ के चाहिँ भयो यो? बाबु दाइ हुनुहुन्न?
बाहिर जानु।
ए यो उयो भइरहेछ क्या प्रब्लम, मैले बाबु दाइलाई पनि फोन गरेर भन्न त भनेको थिएँ।
किलोमिटर।
होइन होइन, त्यो रेसमा बसिरहेको छैन क्या स्कुटर। यो चाहिँ आउने बित्तिकै काम कुरो सुरु भइसक्यो है। 4 दिनमा जुन चाहिँ त्यहाँ भएको थिएन, ब्याट्रीको कभर मात्रै खोल्ने काम भएको थियो। यहाँ चाहिँ स्टार्ट गरेर एकछिन हेरेर रमेशले अनि सुई सुई खोल्न थालिसक्यो। अब त्यही चिजहरूले नि फरक पार्छ नि। अब सुईका सुई काम गर्न थालिहाल्नु र 4 दिनसम्मको राखेर नि केही गर्न नसक्नु, त्यस्तो ठाउँमा 16,000 भन्ने बित्तिकै गएर म चाहिँ फेरिदिइहाल्छु त, पैसा दिइहाल्छु त। यहाँ कामसाम गरेर चेक गरिसकेपछि यस्तै रहेछ त्यस्तै रहेछ भन्यो भने पो अनि फेर्छु। केटाहरू आइसक्यो आमा। अघि स्कुटर लिन सँगै गइरहेको थियो, गाडीमै गएको थिएँ म सार्थकसँगै, साधन छैन नि त मसँग नि, भएको स्कुटर उहाँ 4 दिनदेखि उता लगेर थन्काइदिइहाल्यो। अनि सँगै लिन गएको थिएँ, अनि म स्कुटर लिएर आएँ। अब गाडीलाई टाइम लाग्छ नि, उनीहरू अलि अगाडि नै निस्किहाल्यो मैले स्कुटर निकाल्ने बेलामै। अनि म चाहिँ स्कुटर लिएर आएँ, उनीहरू आइपुग्यो भर्खर ठ्याक्क।
अब यहाँ बस्छौँ, खाजा साजा यता त्यता खान पनि हुन्छ। अलिअलि भोक लाग्दैछ। स्कुटर बन्न थालिसक्यो। मेरो हेलमेट त्यहीँ छ, हेलमेट पनि यहाँ कहाँ होला, हेलमेट त्यहीँ छ, स्कुटर त्यहीँ छ, बन्न थालिसक्यो। रमेशले हेर्दैछ, अब बन्ने नबन्ने के हो प्रब्लम यहाँ थाहा हुन्छ एक्चुअल। माटै माटो भएर रहेछ यार यहाँ त, आम्मामा मुनिबाट छिरेर सबै। अब यो स्कुटरहरूको धोएर कहिले खोलेर कहिले त्यहाँ धोइन्न, बाइकहरूको भए पो सबैतिर भित्रभित्र पानी हानिन्छ। स्कुटरको र खपटाले छोप्या हुन्छ, सब माटो यहाँ जम्ने रहेछ। एरर पत्ता लगाउँदै यो चेक लाइटको त्यसको एरर के को एरर हो भनेर यो चाहिँ एरर पत्ता लगाउने डिभाइस हो।
दो घंटी है।
म्याजिक, जादु जादु।
ये रही। अरे घुचड़ू वाली घंटी है, देख ले। जमीन पे हाथ खाली, हाथ पे मट्टी उठाऊं, चेयर घुचड़ू बन गया। ले है सिक्का, हाथ में पकड़ लो भैया, मुट्ठी बंद करो, नंबर चेक करके घंटी में धर दो।
के भने नम्बर के चेक गर्ने हो?
देख ले भैया, मैं बम्बई गया कुछ नहीं लाया, तीन हीरोनी पकड़ लाया। ये रही, नाम सुनो, दे हेमा माली, कटरीना कैफ, रवीना टमाटर।
टमाटर।
सिक्का दे दो।
छैन।
अरे मजाक मत करो, हाथ जोड़ो, सिक्का नहीं है।
मलाई कहाँ दिएको छ त?
ये रही आपकी, ये हिला।
ल ल, मलाई सुरुमा नै हातमा दिएको थिएन क्या यसले।
देख ले क्या गड़बड़ है।
अँ, खाली नै थियो।
देख ले, चाय पीने जाएगी, चाय पीने भाग जाना, भाग जाना, चाय पीने चली गई, इसमें नहीं आई। ये जाएगी दूध पीने गई, ये है 10 50 का बचपन, इसमें नहीं आई। ये पानी पीने चली गई, एक आ गई, दो आ गई, तीन आ गई।
ओए ल।
डबल से देख है, एक इसमें, एक इसमें, मुट्ठी में गया, दो बन गया, ये खाली तीन बन गया। एक और देख, सिक्का वाला है, सिक्का सिक्का है, कान में रीति बाटी, इसका आंसर है सिक्का। ले भैया फूंक दो, खा गए रीति बाटी, हिलाओ इस तरह।
यसले त के के गरेको यार, डेन्जर जादु देखाइदियो यार। सिक्का त कहाँ कहाँबाट लिएर आइदियो, लिएर आइदियो। त्यही हो, त्यही हो, मसँग खुजुरा छैन।
दे दो आप तो सलमान खान।
यसरी हुन्छ काम, इफोर्ट्स यसरी देखिन्छ। सबै खोलखाल गरेर सब चेक गरेर अनि त्यसपछि प्रब्लम पत्ता लागेको छ। प्रब्लम चाहिँ अब म जाँदा जाँदा भन्छु गाडीमा। ल, पर्फर्मेन्स हाउसबाट निस्क्यौँ हामी।
निस्क्यौँ निस्क्यौँ।
एकछिन बत्ती बाल्नु पर्ने हुन्छ यहाँ। यतिमा त मेरो अनुहार देखिन्छ होला। पर्फर्मेन्स हाउसबाट निस्क्यौँ हामी स्कुटर छोडेर। अनि आज अब ढिलो ढिलो भएको थियो नि त मैले लिएर आउँदा, अनि त्यसपछि सब चेक गर्दा ओर्दा वाइल्ड अँध्यारै बेलुकै भइसकेको थियो क्या। अनि प्रब्लम चाहिँ के को रहेछ भनेर सब बाइक खोलेर सबै हेर्दा चेक गर्दा ओर्दा बाबु दाइले गर्नुभयो लगभग आधी घन्टा 45 मिनट जति नै सबै हेर्नुभयो। त्यो सब हेर्दा ओर्दा चाहिँ अनि प्रब्लम चाहिँ रहेछ लास्टमा इसियुको, त्यस्तो रहेछ कुरो। अनि इसियु चाहिँ अब यतिखेर बेलुका भइसक्यो। अब अहिले मगाउनलाई त त्यहाँ दाइसँग स्टक छैन अरे, अनि मगाउनलाई अब यतिखेर बेलुका त अब मिलेन, त्यही भएर भोलिसम्म कुर्नुपर्ने हुन्छ हामी। भोलिसम्म इसियु कुरेर अनि भोलि इसियु फेरेपछि चाहिँ स्कुटर निस्किन्छ। लास्टमा प्रब्लम रहेछ इसियुको, टोटल बडीको हो त भनेर दाइलाई सोद्धाखेरि टोटल बडीको होइन, टोटल बडीको कहीँ केही छैन भन्नुभयो क्या दाइले। हुन त होला, अब इसियु त खासमा पर्न त टोटल बडीभन्दा महँगो पर्छ, प्रब्लम लास्टमा महँगै निस्क्यो होइन त्योभन्दा, तर टोटल बडीको त होइन नि त। तिनीहरूले भनेअनुसार त यस्तो कन्फिडेन्ट भएर भन्यो कि उनीहरूले त टोटल बडी हो भनेर पुरै सुरुदेखि लास्टसम्म क्या, म निस्किने बेलासम्म यो के गर्नु पऱ्यो, कसो हो के हो भन्दाखेरि यो टोटल बडी हो, टोटल बडी फेर्नै पर्छ भनेर कन्फिडेन्टली क्या
अब सिट
मैले खालि सेभ गरेँ।
उनीहरू त्यस्तो कन्फिडेन्टली भने क्या। अनि उनीहरूसँग टोटल बडी फेरेको भए टोटल बडी फेरेर पनि प्रब्लम सल्भ भयो भने अनि त्यसपछि इस्यु फेराउँथ्यो क्या उनीहरूले, दुइटा दुइटा चुना लाग्थ्यो क्या, राम्ररी चेक पनि नगरिकन त्यो हच्चामा। अनि बेकारमा अनि राम्रै फड्का लाग्थ्यो, 30-40 हजारको फड्का लाग्थ्यो इस्यु टोटल बडी गर्दा गर्दा त। अब जे होस्, अब मेन प्रब्लम त थाहा भयो नि त।
Please drive safely. We will now enable the smoking mode for you.
ल
के
स्मोकिङ मोड एनेबल भयो।
कसले तानेछ?
खै कसले तान्यो?
छैन आफै।
बदमासी नगर न बेबी।
ए अलिकति खोलिदियो।
दिपाललाई काठमाडौँको धुवा धुलो अलिकति साइको पऱ्यो होला क्या।
तेरोपट्टि मात्रै खोल्यो, तेरोपट्टि मात्रै खोल्यो, मेरो मात्रै खोलेन।
अनि म के भन्दै थिएँ मैले बिर्सेँ।
चुरोट राखेस् सूर्य?
त्यो अब त्यो इस्यु फेरेको
तानियो नि,
एउटा थियो त लाइट।
भए मेन के अरे टोटल बडी फेरेको भए त्यहाँ
तानियो नि, फेरि खोल्यो।
ल पासै हान्ने एकछिन।
मेन अब प्रब्लम त सल्भ हुँदैन थियो नि त। त्यसपछि फेरि इस्युतिर जान्थ्यो, अथवा इस्यु पनि
फर्केर आएर तान्यो।
कल हान्छ सुरजलाई।
तिनीहरूले थाहा पाउँथ्यो पाउँथेन थियो, के के फेर्न लाउँथ्यो लाउँथ्यो, बेकारमा पैसा गएको गयो गएको गयो मात्रै हुन्थ्यो क्या। अनि त्यो प्रब्लमले लास्टमा धुरुक्कै नै पार्थ्यो, राम्ररी प्रपर सल्युसन ननिस्केर
कता
नम्बर
अनि पैसा चट लाग्थ्यो, भुक्का बनाउँथ्यो।
9035।
धन्न मैले बेलैमा बेलैमा भने सुरुमै नलानु पर्ने, मैले अस्ति दुःख पाइन्छ स्टार्ट नहुने भयो, अब त्यहाँसम्म मैले ल्याउन गाह्रो हुने भयो यहाँसम्म भनेर त्यहाँ लगेँ।
035 99791।
सुरुमै यहाँ लिएर आएको भए कस्तो सजिलो हुन्थ्यो भने, सुरुमै यहाँ लिएर आएको भए ठ्याक्क फेरि त्यो शुक्रबार मैले सुरुमै यहाँ लिएर आएको भए शनिबार एक दिन बन्द भइहाल्यो, अनि आइतबार त मै वीरगन्ज गइरहेको थिएँ, वीरगन्जबाटै मैले रक्सौलबाट सामान लिएर आउँथेँ, त्यो इस्यु लिएर आउँथेँ, त्यो चाहिँ सस्तो पर्न जान्थ्यो। त्यो भयो भने अब भन्सार पारी त सस्तै भइहाल्थ्यो। त्यो कुरा चाहिँ अलिकति झ्याउ भयो क्या। अब ठिकै छ, साथीहरू त छन् वीरगन्जमा, तर दुःख के दिनु अब होइन उनीहरूलाई, अब यतैतिर बनाउनु पर्ने हुन्छ, त्यो हेरेर गरौँला।
हेलो दादा, कता?
त्यही अनुसार अब स्कुटर चाहिँ जे होस् प्रब्लम देखेर, प्रब्लम त्यो भएर पत्ता लागेर निस्किने भयो फाइनल्ली।
ए कहाँ छौ त? ए हो र? ए
त्यसमा चाहिँ म खुसी नै छु। 4 दिनसम्म राखेर पनि केही गर्न सकेनन् तिनीहरूले।
हामी त्यही मोटो बिहानी बाटोमा।
4 दिनसम्म यत्तिकै लावा पारामा ब्याट्रीको कभर खोलेर लाइन आएन।
अब त अब कति बज्यो? 8 बज्यो।
त्यो लाइन खासमा यहाँ पनि आएको थिएन, उनीहरूले भनेकोवाला त्यो जुन एरर कोड देखाउनेवाला डिभाइस थियो, त्यो डिभाइसमा चाहिँ लाइन चाहिँ यहाँ पनि आएको थिएन,
मोटो बिहानी त 9 बजी बन्दै गर्छ। घर त जान्न केही प्लान पनि छैन, यतिकै।
त्यो डिभाइसमा लाइन यहाँ पनि आएको थिएन। अनि त्यो लाइन नआइसकेपछि अनि किन आएन यता त्यता भनेर अरू अरू चिजहरू पत्ता लगाउनतिर लाग्यो हो क्या।
ल ल, मेरो फेरि गाडी धुलै धुलो छ, फोहोर छ।
अनि त्यसपछि पत्ता लाग्यो हो क्या।
ल
त्यो हो नि त यहाँ फेरि कति 1.5-2 घन्टा जतिमा पत्ता लागिहाल्यो क्या प्रब्लम।
ल, कल गर न।
त्यहाँ 4 दिनसम्म पनि लागेन।
कहाँ छ?
4 दिनसम्ममा पनि यो भएन त्यो भएन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, इन्जिनियर बोलाउनु पर्छ, लाइन नै देखाएन भनेर बसिरह।
भक्तपुर जाँदैछ अरे।
गर्न सक्यो भने 2 घन्टा काम रहेछ नि त, 4 दिन अड्काउनु पर्छ त्यो कुरामा हावामा। ल अब यस्तै नै हो, आजलाई यति नै गरौँ अनि भेटौँला अब हामी अर्को भिडियोमा। आज चाहिँ हामी अब घर जाँदैछौँ। यहाँसम्म हेर्नुहुने सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भेटौँला हामी फेरि अर्को भिडियोमा है त। ल झन्डै स्क्याममा परेको म, कमेन्ट पनि हान्नु होला सरले भने, झन्डै स्क्याममा परिएन।
कमेन्ट पनि हान्नु होला।
यस्तो स्क्यामहरूबाट बच्नु होला, जोगिनु होला। काठमाडौँमा के नेपालमा हतपत सबैजनासँग ट्रस्ट गर्न सजिलै, एक वचनमा ट्रस्ट गर्न गाह्रो छ। त्यही हो, यता त्यता बुझ्नु होला। यस्तो महँगो खर्च गर्नुभन्दा अगाडि ल्याप्प पैसा छ भनेर बुझाइहाल्दाखेरि फेरि कतिन्जेल चाहिँ बुझाउने होइन।
यो चिज सही छ है, पछाडि पनि एक टच के।
यसरी यता त्यता बुझ्यो ओऱ्यो, आफूलाई विश्वास लाग्ने ठाउँमा लग्यो भने अनि त्यसपछि चाहिँ खर्च जोगिन्छ अलि।
अन्त अटोमेटिक भइदियो।
ल बाई बाई।